मेरो सानो नाति छ एउटा, उसलाई अस्ति तपाईँ भन्न सिकाएको, काग करायो भनेको त्यसो भन्नु हुँदैन, कराउनु भयो भन्नुपर्छ भन्यो। अनि यसपछि तिमी आऊ, मसँगै आऊ भन्यो। अब उसले सिकिसकेको छैन नि, तपाईँ भन्न त सिकाइयो, कहाँनिर कसलाई भन्ने कुरा उसलाई थाहा भएन। काग करायो भन्न नहुने, कराउनु भयो भन्नुपर्ने, तिमी चाहिँ आऊ भन्छ मलाई, हजुरबाबुलाई चाहिँ तिमी भन्छ।
तपाईँ सगरमाथा चढ्न चाहनुहुन्छ कि कर्णालीमा ऱ्याफ्टिङ गराउन मन पराउनुहुन्छ? एउटा छान्नु पर्यो यहाँले।
सगरमाथा कसले बोकेर लगिदिन्छ?
भनेपछि यहाँले उत्तर पाउनु होला। जोरदार तालीले धन्यवाद उहाँलाई, धन्यवाद।
मैले भन्ने गरेको छु, मौरीको साथ लागेर उड्यो भने फुलबारीमा पुगिन्छ, बगैँचामा पुगिन्छ। झिँगाको साथ लागेर उड्यो भने त्यसले फोहोरको डङ्गुरमा पुर्याउँछ। त्यसकारण फोहोरको डङ्गुरमा झिँगाको साथ लागेर फोहोरको डङ्गुरमा जानु हुँदैन। पहिले हामीले छुट्याउनुपर्छ, यो मह जम्मा गर्ने हो कि कीटाणु जम्मा गर्ने, मह दिने चिज हो कि रोग बाँड्ने चिज हो भनेर छुट्याउनुपर्छ। मौरीले औषधिमय मह दिन्छ, झिँगाले अनेक प्रकारका रोग त्यो भनेर साध्य छैन, के दिन्छ के दिँदैन। हैजा पनि दिन सक्छ, अर्को दिन सक्छ, अर्को दिन सक्छ, अनेक प्रकारका रोग दिन सक्छ। त्यसकारण यी रोगका वितरण फ्लाइजसँग सङ्गत गर्ने र त्यसका पछाडि लाग्ने गर्नु हुँदैन। फोहोरकै ढुङ्गामा पुगिन्छ र आफू पनि अनेक प्रकारका ब्याक्टेरियाका वितरक भइन्छ, खराब ब्याड ब्याक्टेरियाका वितरक भइन्छ। त्यसकारण राम्रो सङ्गत जहिले पनि सङ्गत गर्दा राम्रो सङ्गत गरौँ। अहिले म के गरिराखेको छु, जहिले पनि काम गर्ने बेला त्यस कुरालाई ध्यान दिउँ। म ठिक काम त गरिराखेको छु, यदि ठिक काम गर्दै छैन भने तुरुन्त छोड्नुहोस्। हरेक काम गरेका बेला आफैलाई सोध्नुहोस्, म ठिक काम त गर्दैछु यति बेला, यो मैले ठिक काम गरिराखेको हो कि होइन, त्यो सोध्नुहोस्। ठिक काम गरिराखेको छैन भने छोड्नुहोस्, ठिक काम गरिराखिनु भएको छ भने निरन्तरता दिनुहोस्। अहिले मैले गर्ने काम यही हो कि होइन, अहिले मैले यो काम गर्नुहुन्छ कि हुँदैन। मेरो हरेकको जिन्दगीको समय साना साना पलहरू मिलेर जिन्दगी बन्छ।
तपाईँ सगरमाथा चढ्न चाहनुहुन्छ कि कर्णालीमा ऱ्याफ्टिङ गराउन मन पराउनुहुन्छ? एउटा छान्नु पर्यो यहाँले।
सगरमाथा कसले बोकेर लगिदिन्छ?
भनेपछि यहाँले उत्तर पाउनु होला। जोरदार तालीले धन्यवाद उहाँलाई, धन्यवाद।
दैलेखको पेट्रोल खानी चलिभरिकन त्यसलाई बन्द गरिसकेका हुन्छौँ हामीले। फलाम खानी धौबारीमा बनाउँदैछौँ, त्यो फलाम खानी त्यस बेलासम्ममा यहाँ इभी बनाउने, इलेक्ट्रिक भेहिकल बनाउने त्यस्तो काममा त्यहाँको फलामहरू आइरन स्टिल प्रयोग भइराखेका हुनेछ। नेपालको फलाम बाहिर निर्यात भइराखेका हुनेछ, अरू खनिजहरू बाहिर निर्यात भइराखेका हुनेछ। नेपाल एउटा सम्पन्न देश र आकर्षक टुरिस्ट डेस्टिनेसन भएको हुनेछ। त्यस बेलाको प्रधानमन्त्रीले शासन सुव्यवस्था पनि राम्रो हुनेछ, तर पनि सरकार त चाहिन्छ, विकास भइसकेका छ, सबै मान्छे पढेलेखेका छन्, स्वास्थ्य अवस्था राम्रो छ। त्यति बेला सम्माननीय प्रधानमन्त्रीज्यू के गर्नुहुन्छ तपाईँ?
म आफ्नो देशलाई त्योभन्दा अझै राम्रो बनाउन खोज्छु अनि सबैलाई इक्वल राख्छु अनि म मेरो देशलाई सुन्दर राख्छु अनि पहाड मन्दिरहरूलाई रिजर्भ गरेर राख्छु अनि ट्रीहरू प्लान्ट गर्छु अनि पछि जङ्गलहरू कम हुन्छ भनेर धेरै जङ्गल काट्दिनँ, काट्न दिँदिनँ।
हाम्रो संस्कृति गुरुदेवो भव, मातृदेवो भव, पितृदेवो भव भन्ने संस्कृति हो। हामी आमा बुबालाई, गुरुजनलाई देवतुल्य मान्थ्यौँ, देवदेवीका रूपमा मान्थ्यौँ, त्यो संसारको सम्मान गर्थ्यौँ र देशलाई त्यसै गरी सम्मान गर्थ्यौँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर देश आमा र जन्म दिने आमा अथवा जननी र जन्मभूमिश्च, जन्मभूमि पनि स्वर्गभन्दा माथि छ। तिनका तुलनामा स्वर्ग पनि गरिष्ठ छ। त्यसो भन्ने हाम्रो संस्कृति हो, हाम्रो संस्कार हो, हाम्रो परम्परा हो। तर आज मान्यजनहरूप्रति, अभिभावकहरूप्रति, आफूभन्दा ज्येष्ठहरूप्रति र गुरुजनहरूप्रति, अभिभावकहरूप्रति आदरभाव घटेको छ। एउटा वैदेशिक नकल, कुनै कुनै भाषामा त तिमी तपाईँ एउटै हुन्छ, यु अहिले दाउ पनि चल्दैन, यु यु भनेपछि सबै सिद्धियो। र अलिकति के भने आन्दोलनहरू सफल भएपछि मान्छेमा त्यो सफलताको खुसियाली पनि हुन्छ, हर्ष पनि हुन्छ, सँगसँगै हामी सबै इक्वल हौँ भन्ने कुरा पनि आउँछ। तर विद्यार्थीले के बुझ्नुपर्छ भने मानव जातिको हैसियतले जैविक हिसाबले हामी सबै उस्तै हौँ, ठुलो सानो भन्ने कुरा हुँदैन मानव जाति। तर विद्यार्थीले टिचर मै हुँ, किन चाहियो टिचर, बराबरी त हो नि भन्न थाल्यो भने पढ्ला। त्यसकारण म विद्यार्थी हुँ, तपाईँ गुरु हो भनेर बुझ्नु पर्दछ, मान्नु पर्दछ। त्यसर्थ हामीले हाम्रो सभ्यता संस्कृति, हाम्रो भाषाको जुन महत्त्व छ, अङ्ग्रेजी भाषा जस्तो हाम्रो भाषा होइन। हाम्रो भाषामा आदरार्थी शब्दहरू, हाम्रो समाजमा आदरार्थी व्यवहार, आदरार्थी सम्बोधन त्यस्तो हुने गर्छ। अहिले विद्यार्थी भाइ बहिनीहरूले सम्माननीय प्रधानमन्त्रीज्यू भन्नुभयो, भन्न सक्नुहुन्थ्यो मिस्टर प्राइम मिनिस्टर भन्न सक्नुहुन्थ्यो। अनि तपाईलाई म यो प्रश्न गर्दैछु भनेर सोध्नुभयो, तिमीलाई म यो प्रश्न गर्दैछु भनेर पनि सोध्न सक्नुहुन्थ्यो। अहिले पत्रपत्रिकाहरूका जान्ने सञ्चार माध्यमहरूले चलाएको त त्यही छ नि त। साना बच्चाले बोली नफुटेका या फुट्दै गरेका बच्चाले, मेरो सानो नाति छ एउटा, उसलाई अस्ति तपाईँ भन्न सिकाएको, कहाँ करायो भनेको त्यसो भन्नु हुँदैन, कराउनु भयो भन्नुपर्छ भन्यो। अनि यसपछि तिमी आऊ, मसँगै आऊ भन्यो। अब उसले सिकिसकेका छैन नि, तपाईँ भन्न त सिकाइयो, कहाँनिर कसलाई भन्ने कुरा उसलाई थाहा भएन। कहाँ करायो भन्न नहुने, कराउनु भयो भन्नुपर्ने, तिमी चाहिँ आऊ भन्छ मलाई, हजुरबाबुलाई चाहिँ तिमी भन्छ। यो उसले बुझिया छैन, बुझ्ने बेला भएको छैन, 2 वर्षको बल्ल भयो, बुझ्दैछ। यो त नबुझेर हो। तर नबुझ्ने भन्दा पनि बुझ्नेहरूले आफ्नो भाषा संस्कृति, आमबाउलाई तिमी भनिँदैन, आमबाउलाई तपाईँ भनिन्छ, हजुरबा हजुरआमालाई तपाईँ भनिन्छ, गुरुबा गुरुमालाई तपाईँ भनिन्छ, आफूभन्दा सानाहरूलाई तिमी पनि भन्न सकिन्छ। र साना बच्चा बच्चीलाई यदि मैले तपाईँ भने भने अलिक नक्कली कुरा जस्तो हुन्छ, साना बच्चा बच्चीलाई मैले तिमी भने भने स्वाभाविक जस्तो हुन्छ। उनले मलाई तिमी भन्यो भने कि त 2 वर्षको हुनु पर्यो, ठुलो मान्छेले तिमी भन्यो भने अलिक शोभनीय देखिँदैन। हाम्रो भाषाले त, तिमी, तपाईँ, हजुर अनेक राखेको छ। त्यो हाम्रो भाषाको श्रेष्ठता हो। हाम्रो भाषामा धेरै गुणहरू छन्, धेरै समृद्ध छ हाम्रो भाषा, धेरै सम्पन्न छ। यस भाषामा निपात शब्दहरू छन्, यस भाषामा अनुकरणीय अनुकरणात्मक शब्दहरू भन्छ। अरू भाषामा हाँस्ने, स्माइल एन्ड लाफ सिद्धियो। तर हाम्रोमा मिसिका हाँस्ने, खिसिका हाँस्ने, हलल्ला हाँस्ने, गलल्ला हाँस्ने, खित्का छोडेर हाँस्ने, अनेक छन्, मुसुक्क हाँस्ने, यस्ता अनेक शब्दहरू छन्। अरूकोमा बस्ने छ, बस्यो सिद्धि हो। हाम्रोमा पलेटी कसेर बस्ने, थ्याच्च बस्ने, टुक्रुक्क बस्ने, यस्ता थुप्रो शब्दहरू छन्। अनि हाम्रा भाषाका त्यस्ता अनुकरण शब्दहरू अरूले गर्छ, थुक्छ भन्छ, हाम्रोमा धेरै ढङ्गले थुक्छ, पिच्चा पनि थुक्छ, फिच्चा पनि थुक्छ, अनेक खालका त्यसका आफ्ना तरिका हुन्छन्। त्यसकारण यो अनुकरणात्मक शब्द, निपात शब्दहरू, त्यसो पो रहेछ त, त्यसो रहेछ मात्रै होइन, त्यहाँ त्यसो पो रहेछ त, त्यसो रहेछ मात्रै भनेर नेपालीमा त्यो पुगे जस्तो हुँदैन, त्यसो पो रहेछ त, यसलाई निपात शब्दहरू भन्छ, जसले वाक्य विन्यासलाई सुमधुर बनाउँछ र त्यसमा जोड दिन्छ। यस्ता शब्दहरू भएको, आदरार्थी शब्दहरू भएको, धेरै भाषामा आदरार्थी शब्दहरू छैन। अङ्ग्रेजी भाषा र अङ्ग्रेजी जस्तै यु, तिमी भनेपछि सबैलाई पुग्यो त्यो। छोराले बाउलाई पनि यु, बाउले छोरालाई पनि यु, त्यस खालको चाहिँ तरिका हुन्छ। हाम्रो भाषा त्योभन्दा धनी छ। त्यसकारण आदर सम्मान हाम्रो भाषाको एउटा गहना मात्रै होइन, परिचय पनि हो। जापानमा शिष्टता, जापानमा शालीनता, विनम्रता जापानी गुण मानिन्छ। अर्काले आफूलाई ठोकायो भने पनि सरी भन्छ, यसो निहुरिएर सरी भनेर आफू हिँड्छ। त्यसले जापानीहरूको केही घट्या छैन, बरु एउटा शिष्टताको देश भनेर चिनिन्छ, मर्यादाको देश भनेर चिनिन्छ। त्यसकारण हामीले हाम्रो सामाजिक शिष्टता, मर्यादा, भाषिक श्रेष्ठता, हाम्रो सांस्कृतिक उच्चता, यी कुराहरूलाई छोड्नु हुँदैन। अब मेरो सुझाव के छ भने आफैबाट सुरु गरौँ। आफैबाट के सुरु गरौँ भने मैले हाम्रो सांस्कृतिक, हाम्रो परम्परागत, हाम्रो भाषिक श्रेष्ठता, हाम्रो सांस्कृतिक श्रेष्ठता, यी कुराहरूलाई नछोडौँ र अरूले के गर्छ मैले चाहिँ अपनाउँ, हरेकले म आफूले अपनाउँ। आदर गर्नुपर्नेलाई आदर गरौँ, माया गर्नुपर्नेलाई माया गरौँ। मैले चाहिँ गर्छु, अरूले पनि त्यो सिक्लान् भन्ने आशा गरौँ। त्यसकारण let's start from myself.